हामीले ज्ञान र मिथलाई, यथार्थ, रियालिटी र फिक्सनलाई कति छुट्याएर हेर्ने गरेका छौँ त्यो आफ्नो ठाउँमा होला। प्राय हामीले एउटा मिक्सनमय मानव समाजलाई फिक्सनमय बनाइदिएका छौँ, कथामा चल्ने बनाइदिएका छौँ। तर पहिले पहिले कथानकहरू त्यस्तो चल्दैनथे, यथार्थमा चल्थ्यो। एउटा भ्रम छ ठुलो, पूर्वीय दर्शन भनेको चाहिँ अन्धविश्वासमा चल्ने, तथ्य प्रमाण नखोज्ने, पाश्चात्य दर्शन भनेको चाहिँ भौतिकवादी यथार्थमा चल्ने भन्ने ठुलो भ्रम छ। हाम्रा पुर्खाहरूले यथार्थ जे हो त्यसलाई दर्शन भन्थे, प्रकृति जस्तो छ त्यसरी बुझ्नु दर्शन थियो। तर त्यस ठाउँमा प्रकृतिलाई कथानक बनाएर बुझ्ने कुरा, राति अँध्यारोमा हिँड्दाखेरि खुचुरुक्क मुसो यहाँबाट उफ्रियो भने अरू जीवजन्तुका लागि मुसै उफ्रिन्छ, मान्छेका लागि तर्साउने उफ्रिन्छ त्यहाँ। किनभने मान्छेले यस्ता फिक्सन अनेक बनाएको छ नि त, कथा बनाएको छ, त्यसकारण मान्छेका लागि मुसो उफ्रिँदैन, तर्साउने उफ्रिन्छ। तर्साउनेले अहिलेसम्म, भूतले प्रेतले तर्साउनेले अहिलेसम्म चरो, मुसो, मुसाको बच्चो, चराको अन्डा केही पनि खान सक्दैन, हरिणको सानो पाठो पनि खान सक्दैन। त्यसलाई खानका लागि बाघ साग केही स्याल स्याल चाहिन्छ, भूत प्रेतले खान सक्दैन। मान्छे चाहिँ पहलमान भए पनि भूत प्रेतले थर्कमान बनाउँछ, तर्साउँछ। किनभने त्यो मृगका पाठाले कुनै फिक्सन, कुनै कथा यस्तो बनाएको छैन, त्यसकारण ऊ त्यो कथामा विश्वासै गर्दैन कुनै भूत प्रेतमा। तर मान्छेले कथा बनाएको छ, फिक्सन बनाएको छ, त्यो फिक्सनमा विश्वास गर्छ, त्यसकारण उसलाई भगवान्ले आशीर्वाद पनि दिन्छन्, भूत प्रेतले तर्साउँछ पनि। खैर, हाम्रा समाजलाई अग्रगति दिने विभिन्न समयका व्यक्तित्वहरू भनेका त्यस समयका बुद्धिजीवीहरू, चाहे ती बुद्ध हुन्, चाहे महावीर हुन्, चाहे अरू विद्वानहरू हुन्, अथवा सुकरात हुन्, अरस्तु हुन्, प्लेटो, अरस्तु जो हुन्, यी सबै विद्वानहरू, अथवा पछिल्लो समयका नित्सेहरू हुन् अथवा अरू अरू विद्वानहरू, यी सबै तिनले आफ्नो समयमा आफ्ना खालका प्रभावहरू दिएका छन्। पछिल्लो समयमा सबभन्दा वैज्ञानिक सोसल म्यानेजमेन्ट, सोसल चेन्जको सम्बन्धमा, social justice, social management, social justice, social change र सोसल म्यानेजमेन्टको सम्बन्धमा कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले सबभन्दा महत्त्वपूर्ण फिलोसफी निकाले। यो समाजका लागि मात्रै होइन, प्रकृति बुझ्नका लागि निकाले। त्यसलाई ऐतिहासिकतामा लाँदाखेरि त्यो यथार्थ ऐतिहासिकता, फिक्सन होइन, कथानक होइन, वास्तविक यथार्थ, त्यसको आधारमा समाजका समस्या समाधान गर्ने, समाजलाई बुझ्ने, त्यो पनि डायलेक्टिकल मेटेरियलिस्ट, यस्तो दृष्टिकोण। त्यसले कस्तो प्रभाव हुँदो रहेछ, बौद्धिक चिजको के प्रभाव हुँदो रहेछ भन्ने कुरा कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स 28 वर्ष लाग्दै थिए, कार्ल मार्क्स 30 वर्ष लाग्दै थिए। त्यस उमेरमा 28 र 30 को ठिटाले दुईटाले एउटा कम्युनिस्ट म्यानिफेस्टो भन्ने किताब लेखे। त्यसले दुनियाँ हल्लायो, अहिलेसम्म हल्लाएको छ। अनि समाजमा बुद्धिजीवी र त्यो बौद्धिक ट्रेन्डभित्रका अनेक शाखा अथवा त्यसका आलोचक बुद्धिजीवीहरू हुने गर्छन्। एउटा चाहिँ हुन त अहिले आलोचनात्मक चेत भन्ने एउटा चल्या छ शब्दावली। त्यो शब्दावली प्राय कम्युनिस्ट पार्टी भाँड्नका लागि प्रयोग गरिन्छ।
कम्युनिस्ट पार्टीभित्र बसेर कम्युनिस्ट पार्टीको खोइरो उतार्यो भने आलोचनात्मक चेत भएको भनेर प्रशंसा गर्ने, त्यसले ठिकै कुरा गरेर कम्युनिस्ट एकताको पक्षमा उभियो, भाँडभैलो मचाएन भने आलोचनात्मक चेत नभएका भनेर अडबाङ्गीहरूले भन्ने कुरा हो त्यो। केहीले आलोचनात्मक चेत भनेको पछौटेपन, समाजको यथार्थमा भन्ने हो भने यथास्थितिलाई अगाडि बढाउनका लागि, यथास्थितिलाई अगाडि बढाउने सन्दर्भमा यथास्थितिमा रहेका कमीहरू देख्न सक्ने कुरालाई आलोचनात्मक चेत भनिन्छ। त्यसमा रहेका असङ्गत कुराहरूलाई, समयबाट असान्दर्भिक भइसकेका कुराहरूलाई, त्यसलाई असान्दर्भिक छन् है, भइसके है, यी चाहिँ बदल्नुपर्छ भन्ने कुराहरूलाई त्यो आलोचनात्मक चेत भनिन्छ। तर त्यसलाई अपव्याख्या गरेर फरक ढङ्गले हेर्न खोजिएको छ। अहिले मैले भन्न खोजेको बुद्धिजीवीहरूले नै संसारको गतिलाई, परिवर्तनको दिशालाई प्रभावित गरेका हुन्छन् मुख्य रूपमा। त्यसरी प्रभावित गरेका हुन्छन् मुख्य रूपमा बुद्धिजीवीहरूले त्यसलाई प्रभावित गरेका हुन्छन्। र समाजमा एउटा ट्रेन्ड सेट गर्ने भन्छ नि, त्यो ट्रेन्ड सेट बुद्धिजीवीहरूले नै गर्ने हो। समाज कता जाने, कस्तो हुने, समाजमा विभिन्न प्रकारका शक्तिहरू हुन्छन्। मैले त शब्दै बुद्धिजीवी भन्दिनँ भन्छु भन्न त। बुद्धिजीवी भनेको बुद्धि बेचेर जीविका चलाउने भन्ने अर्थ हुन्छ। त्यसकारण हामीले हाम्रा बुद्धिजीवी होइन कि बौद्धिक समुदाय भन्नुपर्छ। बुद्धिजीवी होइन, यो बाँच्नका लागि बुद्धिको खेलो गरेको होइन, समाज परिवर्तनका लागि बाँच्ने भन्दा भातभन्दा बढी छ नि संसार त। बुद्धिजीवी भनेको चाहिँ अलिकति साह्रै सङ्कीर्ण अर्थ भयो क्या, जीवनसँग, जीविकासँग, जिउने कुरासँग, बुद्धि र जीवन, बुद्धि र जीविका। त्यसकारण यो बौद्धिक भनेको त्योभन्दा बढी समाजसँग सम्बन्धित छ, त्यो अझ बढी अग्रगमनसँग सम्बन्धित छ। त्यसकारण जहिले पनि समाज कता जाने भन्ने कुरा तत्कालीन बुद्धिजीवीहरूको चेतनाको स्तर र कति सम्लिएका र व्यवस्थित विचार छन्। गणितको सूत्र यत्तिकै बन्दैन, व्याकरणको सूत्र यत्तिकै बन्दैन। सूत्रले थोरैले धेरै कुरा भनेको हुन्छ, तब त्यो सूत्र हुन्छ। कति बुद्धिजीवीहरूले आफ्ना सही विचार बनाउन सक्दछन्, सही विचारलाई व्यवस्थित बनाउन सक्छन्, सूत्रीकृत गर्न सक्दछन्, जसलाई व्याख्या गर्न सकियोस्। समय समयमा त्यसरी सूत्र तयार गरिया हुन्छ। हामीले पनि सूत्र तयार गरेका छौँ, अहिलेको नेपाली समाजको सूत्र तयार गरेका छौँ, समृद्ध नेपाल सुखी नेपाली। यो अहिलेको वर्तमान नेपालको मन्त्रहरूको पनि महामन्त्र हो, समृद्ध नेपाल सुखी नेपाली। योभन्दा ठुलो, योभन्दा महान, योभन्दा पवित्र कुनै अर्को मन्त्रै हुन सक्दैन। नेपालको सुरक्षा, नेपालको समृद्धि, नेपाली जनताको सुख, यही सुख हाम्रा ऋषिमुनिहरूले भने सर्वे भवन्तु सुखिनः। सुकरातले भने सुख, बुद्धले भने दुःख छन्, दुःखका कारण छन्, हटाउन सकिन्छ, सुख प्राप्त गर्न सकिन्छ, सुख। जैनले भने सुख, देवकोटाले भने थाहा पाए सुख कसले खोज्दा रहेछन् भन्दा खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, खोज्छन् सबै सुख। सबैले खोज्ने चाहिँ के हो भन्दा अल्टिमेटली मानवका सम्पूर्ण चेष्टाहरू, प्रयासहरू सुख प्राप्तिका लागि खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ। अर्थात् सुख सम्पूर्ण चेष्टाहरू, सम्पूर्ण प्रयासहरू, सम्पूर्ण सामर्थ्यको जो प्रयोग गरिन्छ त्यो सुख प्राप्तिका लागि गरिन्छ। अन्ततोगत्वा त्यही हो, सुख प्राप्ति। त्यसकारण हामीले हाम्रो समाजलाई सुखी समाज, हाम्रो जनतालाई सुखी जनता बनाउन खोजेका छौँ। यसका निम्ति हामीले मूल मन्त्र, सहायक मन्त्रहरू, त्यसका व्याख्याहरू सबै तयार गरेका छौँ। अहिले म साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमाले उहिले उहिले निष्कर्ष निचोड, एउटा ज्ञानको निचोडलाई मन्त्र भनिन्थ्यो। त्यसभित्र थुप्रै कुराहरू सानोमा अटाइएको छ सूत्रको रूपमा भने त्यसलाई मन्त्र भनिन्थ्यो। मन्त्रहरूको पनि मन्त्र महामन्त्र, गायत्री मन्त्र कौशिकी ऋषि अथवा विश्वामित्रले कोशी किनार चतरामा बसेर मेहनत साथ लेखेका थिए। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गोदेवस्य धीमहि धियो यो न प्रचोदयात्। संसारलाई उज्यालो पारे जस्तै हे सूर्य भगवान, हामी सबैलाई चेतना देऊ र उज्यालोतर्फ अगाडि लग, तमसोमा ज्योतिर्गमय, त्यही भनेका थिए। यसरी अहिले हामी भाषा फरक छ, त्यतिबेर संस्कृत चल्थ्यो, बुद्धका पालामा पाली चल्थ्यो, बुद्धले पालीमा बोल्नुहुन्थ्यो, हाम्रा कतिपय ऋषिमुनिहरूले संस्कृतमा बोल्थे, कतिपय विद्वानहरूले ग्रिकमा बोले होला, कतिपय विद्वानहरूले अरूले अरू भाषामा अङ्ग्रेजीमा बोले होला, कतिले रसियनमा बोले होला, कतिले चाइनिजमा बोले होला, हामी नेपालीमा भन्छौँ। र हामीले अहिले समाज परिवर्तनका लागि सही चिन्तन, सही बाटो, सही दृष्टिकोण अपनाएका छौँ, सही नीतिहरू अपनाएका छौँ। यी चिजहरूलाई कति व्यवस्थित ढङ्गले हामी सम्प्रेषण गर्न सक्दछौँ, कलात्मक र प्रभावकारी ढङ्गले सम्प्रेषण गर्न सक्दछौँ। हाम्रो बुद्धिको प्रयोग कलामा, साहित्यमा, काव्यमा कसरी बढी प्रभावकारी ढङ्गले लान सकिन्छ। कतिपय मान्छेहरूले बुझ्दैनन्, दृष्टान्त, उपमा आदि कुराहरू बुझ्दैनन्, बिम्बहरूको प्रयोग बुझ्दैनन्। बिम्बको प्रयोग गर्यो भने उखान टुक्का साह्रै सुनायो आज भन्छ, त्यो बिम्ब बुझ्दैनन्, दृष्टान्तहरू बुझ्दैनन्। तर हाम्रो वाङ्मयको इतिहास र पृष्ठभूमि उद्गमदेखि अहिलेसम्म नै दृष्टान्त दिएर छर्लङ्ग बुझाउने यो परिपाटी चल्या छ। संस्कृतमा जस्तै उदय सविता रक्त रक्तक शास्त्र भए तथा सम्पत्तौ च विपत्तौ च महताम एकरूपता उदय सविता रक्त रक्त शास्त्र भए तथा। आपद परोस् कि सजिलो अवस्था आओस् कि सुखको अवस्था आओस् कि दुःखको अवस्था आओस् कि ज्ञानी मान्छेहरू, विद्वानहरू एक रूप रहन्छ। जस्तो कि उदाउँदो खुसियालीमा पनि सूर्य रातै भएर उदाउँछ, अस्ताउने दुःखका बेला पनि सूर्य रातै भएर अस्ताउँछ। कति राम्रो दृष्टान्त छ संस्कृतमा, सम्झिन पनि सजिलो छ। त्यस्तै गरेर लेखनाथले उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको आगो नझुकेको कहाँ छ र। विद्वान मान्छे, गुणी व्यक्ति नरम मिजाजको हुन्छ भने त सकिन्थ्यो होला नि, त्यो बिर्सिन्थ्यो। तर किन बिर्सिएन भने उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। कति सटिक दृष्टिकोण के अरे दृष्टान्त छ त्यहाँ। त्यस दृष्टान्तले, त्यस कारण हामीले कुनै चिज सम्प्रेषण गर्दा बोधगम्यता, आकर्षकता, कलात्मकता, त्यसमा कति तपाईँले त्यसको म्याग्नेटिक क्यापेसिटी कति राख्नुहुन्छ, कति गुण हुन्छ त्यसमा, चुम्बकीयता कति छ, त्यसको ग्राभिटेसन क्यापेसिटी कस्तो छ, त्यसमा ग्राभिटी कस्तो छ, त त्यसो भएर यसरी तपाईँहरूले समाजलाई अगाडि बढाउने कुरामा, बुद्धिजीवीहरूले असाधारण योगदान गर्न सक्नुहुन्छ, महत्त्वपूर्ण योगदान गर्न सक्नुहुन्छ, प्रभावकारी ढङ्गले योगदान गर्न सक्नुहुन्छ। र धेरै ठाउँमा धेरै कुरा भनेको भन्दा कहिले कहिले सानो कुराले ठ्याक्कै छुन्छ, गीतले छुन्छ, सङ्गीतले छुन्छ, कलाले छुन्छ, चित्रकलाले छुन्छ। एउटा कार्टुन बनाएको हुन्छ, मान्छे कार्टुनले खुसी पनि हुन्छ, मर्माहत पनि हुन्छ। त्यो एउटा कार्टुन हो, सानो कार्टुन बनाएको हुन्छ, त्यसले उदम काम गरेको हुन्छ, उदम चेतनाको सन्देश दिएको हुन्छ भन्ने कुरा हुनसक्छ। त्यसैले यी सबै कुराहरू माध्यमहरू हुन् हाम्रा। यी माध्यमको बुद्धिजीवीहरूले प्रयोग गर्न सक्छ। बुद्धिजीवीहरूसँग समय पनि हुन्छ, बुद्धिजीवी त्यसै कारण हो अथवा बौद्धिक व्यक्तित्व त्यसै कारण हो। यहाँ जीवी भन्ने चलन छ, तर बौद्धिक व्यक्तित्व त्यसै कारण हो। उसले कुनै पनि कुरालाई त्यो श्रृङ्गार रसमा लैजाओस् कि श्रृङ्गार रसमा लानु पर्यो भने पनि भुतुक्कै हुने गरी लान्छ, विभत्सतिर लानु पर्यो भने नि विभत्सै बनाएर छोडिदिन्छ। त्यो अरूले त बुझ्ने कुरा भएन, अरूले त सक्ने कुरा भएन, अरूले जान्ने कुरा भएन। त्यसै कारण हाम्रा पुर्खाहरूले यो लय छन्द आदि भन्ने कुरा पनि यसै धरतीमा उब्जिएको हो। धरतीको यसै खण्डमा, अन्यत्र लय छन्द हाम्रो जस्तो थिएन। हाम्रोमा लय छन्द आदि, लय छन्दले हाम्रो के गरिदियो भने गाउँ गाउँमा घाँस काट्ने, वनपाखामा गाई भैँसी चराउने ठाउँमा आँसु कविहरू गीत बनाउँदै गाउँदै गर्छ। सानो कुरा होइन, दुनियाँमा कसैले सक्दैन नेपाली बाहेक। दोहोरी गाउन पनि कसैले सक्दैन, नेपाल आएर सिक्यो भने कुन्नी, नत्र भने धरतीभरि कसैले दोहोरी गाउन सक्दैन। 4 लाइन गीत बनाउनु पऱ्यो भने 4 घन्टा घोत्लिनुपर्छ। नेपालीहरू उताबाट के आयो त्यही अनुसार यताबाट झन् मुर्याएर दिन्छ, यताको जस्तो गयो उताबाट अर्को झटारो त्यसै गरी हान्छ, खुत्रुकै हुने गरी। यस्ता तत्कालका रचना, तत्कालका वाद, तत्कालका प्रतिवाद, यो क्षमता कलामा, साहित्यमा, सङ्गीतमा, त्यसमा लय, छन्द, यी सब कुराहरूको तालमेल हुन्छ र त्यसले छुन्छ बढी। तसर्थ बुद्धिजीवीहरूको अर्थ त्यहाँनिर हुन्छ। लुसुनले एउटा लेखे, नोराले घर छोडेपछि के भयो? धेरै कुराहरूका निम्ति मथिङ्गल ख्याउनु पर्ने त्यहाँनिर लुसुनले बनाए। पश्चिममा एउटा विद्वानले लेखिदियो, नोराले घर छोडिन्, विद्रोही भइन्, असमानता सहिनन्, असमानता नसहेर उनले विद्रोह गरेर घर छोडिन्, टुङ्ग्याइदियो उनले, भड्काइदियो, बाँडिदियो, एउटा युवतीलाई घर छोडाइदियो, टुङ्ग्याइदियो। अनि लुसुनले त्यसपछि अर्को निबन्ध लेखे, त्यसपछि नोराले घर छोडेपछि के भयो? उनी मावल गइन्, मावल गए उही घर जस्तै हो, पितृप्रधानता त त्यहाँ पनि छ। कहाँ गइन् त? आफन्त कहाँ गइन्? साथीको घरमा गइन्, त्यहाँ पनि त्यस्तै हो। कहाँ गइन् त त्यसपछि? उनको सुरक्षित, सम्मानयुक्त, विद्रोह गर्न नपर्ने आश्रय कहाँ पाइन् त उनले? नोराले घर छोडेपछि के भयो? त्यसकारण विद्रोह दिशाहीन विद्रोह होइन, विद्रोह अन्तिम होइन, विद्रोह प्राप्तिका निम्ति हुनुपर्छ र दिशायुक्त विद्रोह हुनुपर्दछ, गन्तव्ययुक्त विद्रोह हुनुपर्छ। नोराले घर छोड्न भन्दा अगाडि नोरा कहाँ जान्छ, त्यसको निष्कर्ष के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसकारण हाम्रो विद्रोह, हाम्रो परिवर्तनको प्रयास गन्तव्यहीन यत्तिकैको उत्पात होइन, हामीले गर्न खोजेको कियोस होइन, हामीले गर्न खोजेको समृद्ध नेपाल, सुखी नेपाली बनाउन खोजेको हो। हाम्रो आन्दोलनको उद्देश्य त्यो हो, त्यसलाई कलात्मक ढङ्गले प्रस्तुत गर्नुपर्छ। यसमा बुद्धिजीवी परिषदले काम गरिआएको छ। तर पहिले यस्तो ट्रान्जिसनल फेज परेर हो कि के हो, सायद ट्रान्जिसनल फेज भएरै हो कि कलमै चलाएका बेला बुद्धिजीवी तिखा तिखा प्रभावकारी कलम चलाउँथे, कलम पनि प्रभावकारी ढङ्गले अलिक चलाउन छोडेको, यो पुरानो ढाँचा हो भनेर कम्प्युटरमा पनि पुग्न नसकेको, फेरि यो सिक्न झन्झट। यसो भएर कलम छुटेको कम्प्युटर। एकपल्ट एकजना भिसी साहबसँग, ट्युकै भिसी, कमल कृष्णजी होइन अर्को भिसी हुनुहुन्थ्यो, उहाँसँग मेरो कुरा हुँदै थियो। मैले भने तपाईँहरूको हातमा नपरेसम्म त मान्छे हत्तपत्त बेरोजगार हुँदैन, जब तपाईँहरूको हातमा पर्छ अनि बेरोजगार हुन्छ, यस्तो किन भएको भनेर सोधेँ। उहाँले त्यस्तो भएको छैन भन्नुभयो। हलो जोत्ने किसानको छोरो स्कुल नगएसम्म, मास्टरका हातमा नपरेसम्म हलो जोतेरै बसेको हुन्छ, बेरोजगार भएकै हुँदैन। भारी बोक्नेको छोरोले भारी बोकिराखेको हुन्छ, बेरोजगार भएको हुँदैन। भैँसी पाल्नेको छोरो भैँसी नै पालेर बसेको हुन्छ, बेरोजगार भएको हुँदैन। स्कुल गयो, कलेज गयो, ब्याचलर गर्यो, मास्टर्स गर्यो, एमफिल गर्यो, पिएचडी गर्यो, काम पाउँदैन। अब के गर्ने? हलो जोत्ने कुरा आएन, बाउले जोत्या थिए भनेर हलै जोत्नलाई पिएचडी किन गरे त मैले भन्छ उसले। अर्को काम उसले पाउँदैन, लेटरल इन्ट्रीमा हाल्छ, त्यहाँ पनि फेल, पास गरिहाल्यो भनेदेखि के अरे त्यो इन्टरभ्यूमा फेल। त्यसो भएर यी अनेक खालका चक्कर नि अर्काले फेल गराउन पाउने, युनिभर्सिटीले पास गराएर पठायो, लेख्दा जाँचमा पनि पास भयो, इन्टरभ्यूमा एउटाले तपाईँको नाम के भन्यो, धनबहादुर, बाउको नाम के, रामबहादुर, घर कहाँ, गैरा घर, कति पढाएको छ, यति, विषय के, म्यानेजमेन्ट, जानुहोस्। फेल कहाँ भयो त त्यहाँ? लेखिन्जेल युनिभर्सिटी पनि पास गर्यो, सबै पास गर्यो, लेखिन्जेल पनि पास गर्यो, इन्टरभ्यू कहाँनिर फेल भने बाउको नाम पनि मिलेको छ, आफ्नो नाम पनि मिलेको छ, थरवतन घर सबै मिलेको छ, फेल कसरी भयो? तर फेल त्यहीँ हुन्छ, किनभने पाँचजना, एकजना चाहिएको ठाउँमा पाँचजना पास गरेको छ, चारवटालाई त फेल गर्नै पर्यो नि, जाँचकीलाई पनि अप्ठ्यारो छ, चारजना त उसले पास गर्न सक्दैन, अब अप्ठ्यारो। एउटा सिटका लागि तिनवटा सिफारिस, दुईवटा त फेल गर्नै पर्यो। खैर, हामी फेल हुने भन्ने कुरा हुने नै कुरा होइन यो। मैले विद्यार्थीहरूलाई फेल गर्नै हुन्न भनेर धेरै अगाडिदेखि एक ढङ्गले क्याम्पेन नै चलाएँ, लेखहरू पनि लेखेँ। हाम्रा छोराछोरीहरू साना कलिला बालबालिकाहरू त फेल भनेर सर्टिफिकेट लिन गयो, फलानु भनेर बोलाउँछन्, गएपछि फेल। उसलाई कस्तो लाग्छ भने लात्ताले हानेर उहाँ पर पुर्याए जस्तो लाग्छ, उहाँ पर पुगेर पछारिए जस्तो लाग्छ उसलाई। फेल, असफल भइस् त भनिदिएपछि ऊ असफल हुने मान्छे होइन, केही अरू ठाउँमा कमजोरी होला, उसले आफ्नो रुचिको विषय पढ्न पाएन होला, अरू केही भयो होला, विधा मिलेन होला, अवसर उपलब्ध भएन होला, अरू समस्याहरूले उसलाई जेल्यो होला, उसले समय पढाइमा ध्यान दिन पाएन होला, अनेक कारण हुन सक्छन्। ती कतै केही खोजी नगर्ने, त्यसको समाधान नगर्ने, त असफल, अयोग्य, नालायक, फेल। बच्चालाई फेल भनिदिएपछि तपाईँले बच्चालाई चाहिँ बदमास छ यो केटो, यो केटो बदमास छ भनेपछि उसले केही न केही बडाङ्गा हानिदिन्छ कि आखिर यसै बदमास उसै बदमास भएर ए साह्रै बदमास छ यो केटो, एकदम बदमास छ, फ्याट्टा हानेर लजा त बदमास यसै उसै भनेर। अब त्यसमाथि थप्पड लाउनुहोस्, परतिर गएपछि अरू ठुल्ठुला बडाङ बुडुङ गर्न थाल्छ।
अर्को थप्पड लाउनु भने बाहिर निस्केर जताभावी त्यता ढुङ्गा हान्न थाल्छ। त्यसकारण तपाईँले उसको समस्या समाधान गर्न पर्यो। हाम्रो शिक्षामा पनि ती खालका समस्या छ। अब यी समस्याहरूलाई समाधान गरेर हामीले हाम्रो शिक्षालाई जीवनसँग गाँसेर, उपयोगी प्रभावकारी, समाजसँग गाँसेर, विकाससँग गाँसेर, परिवर्तनसँग गाँसेर, देशभक्तिसँग गाँसेर लानुपर्छ। कस्तो शिक्षा र शिक्षाको उत्पादन कस्तो हुन थाल्यो? नेपालले नेपालको नोट छाप्ने भयो, 100को नोट सिद्धियो अरे, अनि 100का नोट छाप्ने भएछ। नेपालले 100का नोट आफ्ना नोट छाप्ने भयो, आफ्नो देशको नक्सा त्यहाँ सधैँ राखिआएको राख्ने भयो। यसपल्ट पनि अर्को देशलाई टाउको दुख्यो। नेपालले नेपालका नोटमा नेपालको नक्सा किन राखो भन्छ अर्को देश। यहाँ राष्ट्रपतिको विज्ञ सल्लाहकार भनेको एउटा जागिरे यस्तो गर्न पाइन्छ, यो नक्सा राख्न पाइन्छ भनेर बोलीमा लोली मिलाएर ताबेदारी गर्छ। किन यस्तो अन्तर्वार्ता दिन्छ पब्लिकली? कत्रो हिम्मत नेपाललाई हेप्ने कुरामा। नेपाली जनताले कर तिरेको पैसाले राष्ट्रपतिको विज्ञ सल्लाहकार भएर बसेर राष्ट्रहितका विपरीत नेपालको राष्ट्रिय झन्डा नेपालको नोटमा राखेर नेपाल सरकारले छाप्छु किनभने भन्न पाइन्छ भन्छ राष्ट्रपतिको सल्लाहकार। योभन्दा कति निन्दनीय कुरो छ यो। कस्ता दलालहरू कुन कुन ठाउँमा पुगेका छन् भन्ने कुरा कसरी देखिएको छ? कहाँ गयो देशभक्ति? कमसेकम हाम्रो देशको नक्सा हाम्रो नोटमा राखेर हामी छाप्छौँ। अर्का देशको नक्सा त फोटो त छापिदिएको छैन हामीले, अर्का देशको नक्सा अर्काको नोटमा त हाल भनेको छैन हामीले। हाम्रो देशको हाम्रो करेन्सी, हाम्रो नोट, हाम्रो नक्सा हामी छाप्छौँ, खर्च पनि हाम्रै। टाउको किन दुखो अरूलाई? र अरूलाई टाउको दुख्नु त एउटा थियो, नेपाली हुँ भनेर नेपालको जागिर खाइराखेको छु भनेर अझ देशको सर्वोच्च संस्था राष्ट्रपति जस्तो ठाउँमा गुण लगाएर अनि यस्ता तत्त्वहरूले गुण लगाउने ठाउँ बनाउने हो राष्ट्रपतिले। त्यहाँ राष्ट्रपति कार्यालयलाई यस्तै तत्त्वहरूको गुण बनाउने हो। त्यहाँबाट धुरीमा निक्लेर क्या क्या गर्छ भए राष्ट्रपति निवासबाट, कार्यालयबाट। हामीले हाम्रो देशभक्तिलाई पहिले वर्ड्सवर्थले त होइन होला, यो एउटा प्याट्रियोटिजम भन्ने कविता लेखाएको छ नि, वाल्टर स्कटले। यस वाल्टर स्कटले लेखेको कविता जस्तै प्याट्रियोटिजम त हुनु पर्यो नि कमसेकम। होइन भने त्यस्ता तत्त्वहरू जिउँदो छँदा एकपल्ट मर्छन्, राष्ट्रियता सिद्धिएर मर्छन्, अनि मर्दाखेरि साँच्चैको मर्छन्। वाल्टर स्कटले भने जस्तै हामीले नेपालीहरू दुईपल्ट मर्ने होइन, नेपाली एकपल्ट मर्दछ। राष्ट्रियता सिद्धिएर देशद्रोही भएर अर्काको ताबेदारी गरेर एकपल्ट मर्ने अनि पछि प्राण गएका बेला अर्कोपल्ट मर्ने नेपाली गर्दैन। बुद्धिजीवीहरूको यी सबै पक्षहरूमा एकदम तीखो नजर, पहरेदारी र त्यसलाई राम्रा कुरालाई गोडमेल गर्ने र नराम्रा बनमारा झारहरू, त्यस्ता वैचारिक झारहरूलाई उखेल्ने, फ्याँक्ने त्यो काम गर्नुपर्छ। बनमारा झारको अरू काम हुँदैन, त्यसलाई माटोमा राखिदियो भने त्यो चाहिँ मल चाहिँ हुन्छ।
बुद्धिजीवीहरूले यस्ता कामहरूतिर अवश्य ध्यान दिनुहुनेछ भन्ने मैले ठानेको छु। तपाईँहरूका यो 34 वर्ष पुरा भयो क्यार, अहिले 35 वर्षमा लाग्दै गरेको अवसरमा म धेरै धेरै शुभकामना भन्न चाहन्छु। मेरो अर्को कार्यक्रममा जानु छ, ढिलो भइसक्यो, त्यसकारण म यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।